स्टुडेन्टहरू यहाँ सकेर जहाँ जाँदा पनि तपाईहरुले आफ्नो राज्यलाई रिप्रेजेन्ट गरेको हुन्छ। तपाईहरुले कहिल्यै नबिर्सिनु, जब यहाँबाट सकेर बाहिर कुनै युनिभर्सिटीमा जानुहुन्छ भने तपाई एकजना इन्डिभिजुअल गएको हुँदैन। जब तपाई त्यहाँ गएर कुनै पनि राम्रो काम गर्नुहुन्छ भने तपाईले सिक्किमको पनि नाम तपाईहरुले रोशन गरेको हुन्छ, सिक्किमको नामलाई पनि उच्च अवस्थामा पुर्याएको हुन्छ। तर जब तपाईहरु बाहिर जानुहुन्छ अनि कुनै असामाजिक काम गर्नुभयो अरे, मलाई विश्वास छ हाम्रो भाइ बहिनीले गर्दैन, तर कतै त्यस्तो भयो भने त्यति बेला सिक्किमको नाम पनि जोडिन्छ। र जब हामी सिक्किमदेखि बाहिर जाँदैछौँ भने हाम्रो सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी हो हाम्रो राज्य सिक्किमको नाम अनि अवधा हामीभन्दा माथि राख्नुपर्छ। जुनै पनि काम गर्छौँ भने सिक्किम अनि सिक्किमेको नाम अघि बढ्ने काम हामीले गर्नुपर्छ। र मेरो भाइ बहिनीहरूलाई यही अपिल छ, जब भोलिको दिनमा तपाईहरु नाम्ची गभर्नमेन्ट कलेजमा डिग्री हासिल गरेर कुनै पनि बाहिरको युनिभर्सिटीमा जानुहुन्छ या त फेरि सिक्किम युनिभर्सिटीमा जानुहुन्छ भने तपाईहरुले नाम्ची कलेज सँगसँगै आफ्नो ध्यानमा राख्नुहोस्, तपाईले सिक्किम राज्यलाई रिप्रेजेन्ट गर्नुहुँदैछ भनेर। हामी सबै लिडर हो, हामी इलेक्टेड मात्रै लिडर होइन, प्रिन्सिपल साहब मात्र लिडर होइन, या जतिजना तपाईहरु एक एकजना इन्डिभिजुअल हुनुहुन्छ, तपाईहरु सबैजना आफ्नै आफ्मा तपाईहरु लिडर हुनुहुन्छ र आफ्नै लेभलमा तपाईहरुले लिड गर्नुपर्ने हुन्छ। र लिडरसिप भनेको चाहिँ के हो? रेस्पोन्सिबिलिटी हो, पावर होइन। यति तपाईहरुले याद राख्नुहोस्, रेस्पोन्सिबिलिटी हो, पावर होइन। जब तपाईहरुले रेस्पोन्सिबिलिटी निभाउनुहुन्छ तब तपाई आफूले आफूलाई लिडर मान्न सक्नुहुन्छ। यदि तपाई इरेस्पोन्सिबल छ भने तपाई लिडर बन्न सक्नुहुन्न।